प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता, आगामी दिनमा राज्य थप जिम्मेवार बन्नुपर्छ। राष्ट्रपतिदेखि पूर्व राजासम्मले गरे सद्भावको आह्वान। देशवासीका नाममा प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन। सुनसरी लगायतका जिल्लामा भएका घटनाको छानबिन निष्पक्ष हुनेछ, प्रधानमन्त्री बालेन शाहको जिकिर। राष्ट्रका नाममा सम्बोधनपछि बालेन शाहले गरे राष्ट्रपति र उपराष्ट्रपतिसँग छलफल। डाक्टर सोडियम वाग्लेलाई विराज भक्तको काउन्टर। विद्युतमा भेट नहटाएपछि महसुल नै घटाउने तयारी। सुनसरी घटनाले मधेस अशान्त, एक किशोरको मृत्यु, प्रहरी सहित 22 जना घाइते। सामाजिक सद्भाव नबिगारौं, आधारिक सूचनामा मात्र विश्वास गरौं। सुरक्षा मन्त्री परिषदमा प्रधानमन्त्रीको चासो। सुनसरीमा गोली कसले चलायो? विश्वविद्यालयका IT course बजारमा माग एकातिर, पढाइ अर्कैतिर। स्वास्थ्य बीमा बोर्डको नेतृत्वमा रासपाका पूर्व सल्लाहकार मेरिटोक्रेसीको नारामाथि प्रश्न। मधेस केन्द्रित दलसँग छलफलमा रासपा सभापति रवि लामिछाने। पौडी खेल्ने क्रममा डुबेर एकै घरका 3 जना बालकको मृत्यु। मृत्यु हुनेमा सुमित कुमार दनुवार, सुगम कुमार दनुवार, आदित्य कुमार दनुवार रहेका छन्। राहदानी विभागमा पासपोर्ट लिन सेवाग्राहीको भिड। डोल्पामा विद्यालयबाट फर्किँदै गरेका वीरेन्द्र रोकाया सडकमा मृत फेला। बजारमा ग्यासको हाहाकार, के भन्छ निगम? यसबारे महत्त्वपूर्ण जानकारी। सुनसरी घटनाका घाइते भेट्न गृहमन्त्री सुदन गुरुङ अस्पताल पुगे। सिराहामा ज्यान गुमाएका गणेश यादवको शव प्रहरीले सडकबाट उठायो। अफवाह नफैलाउन र सामाजिक सद्भाव कायम राख्न पर्सा प्रशासनको अपिल। परम्परा विपरीत संवैधानिक इजलास सञ्चालन भएको भन्दै बार एसोसिएसनको विरोध। तराईका घटनाप्रति झलनाथ खनालको चिन्ता, शान्ति संयम र सद्भाव कायम गर्न आह्वान। सिराहाको गोलबजारमा प्रदर्शन चर्किँदै असुर ग्यास प्रहार। रासपाका सांसद यज्ञमणि नेउपानेको आग्रह, दोषी को हो पछि समीक्षा गरौंला, अहिलेको विषय शान्ति मात्रै हो। मध्य सरकारको सन्देश, नागरिकको सुरक्षा र सार्वजनिक सम्पत्तिको संरक्षण उच्च प्राथमिकतामा। बुटोलका 12 दलद्वारा सामाजिक सद्भाव कायम राख्न संयुक्त अपिल। मधेस र कोशीका रासपाका सांसदलाई रविको निर्देशन, जिल्ला जानुहोस्, सद्भाव कायम गर्न जोड्नुहोस्। गृह मन्त्रालयमा मुस्लिम आयोग र हिन्दू संस्थाका पदाधिकारीहरूबीच छलफल। विराटनगरमा सद्भाव र्याली निकालियो। अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन आयोजनासँग पानी माग्दै स्थानीय। लघुवित्त पीडित र सरकारको वार्ता टुङ्गिएन, भोलि पुनः बस्ने। मृतकको परिवारलाई राहत दिन र सामाजिक सद्भाव जोगाउन जसपाको अपिल। सद्भाव र सहयोगता प्रवर्धनमा जोड्न रासपा सांसदलाई रवि लामिछानेको निर्देशन। नयाँ ठेक्का उपयुक्त दरमा मात्र बोलपत्र पेश गर्न महासंघको अपिल। भुक्तानी सम्बन्धी संस्थालाई करदाता प्रोत्साहन कार्यक्रममा जोडिन राष्ट्र बैंकको निर्देशन। शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क पूर्ण छुट दिने निर्णय राजपत्रमा। कल्याणकारी कोषको रकम राष्ट्रिय विकासमा परिचालन गर्ने सेनाको तयारी। तराईका घटनाप्रति च्याम्बर चिन्तित, शान्ति र सद्भाव कायम राख्न अपिल। उद्योग वाणिज्य महासंघले भन्यो, सामाजिक सद्भाव र शान्ति नै विकासको पूर्व शर्त हो। दूरसञ्चार सेवामा अभूतपूर्व सुधार गर्ने सरकारको लक्ष्य। चालु आर्थिक वर्षका कार्यक्रमहरू परिणाममुखी बनाउन उद्योग मन्त्रीको निर्देशन। लामो समयदेखि रोकिएको विद्युत पोलमा भाडा बकैता असुली सुरु। 27.5 लाख सवारी चालक अनुमति पत्र छपाई सम्पन्न। बाल श्रम प्रयोग गर्ने बुटोलका 2 रेस्टुरेन्टलाई तिराइयो 6 लाख क्षतिपूर्ति। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीले गठन गरे समिति। चीनबाट सामान ल्याएर सिधै उपभोक्तालाई बेच्ने चाइना बजार सञ्चालनमा। अग्नि ग्रुपले सार्वजनिक गर्यो नयाँ Mahindra Bolero Camper DC Gold pickup. नागरिक शान्ति सुरक्षा र स्वास्थ्य कर्मीहरूको पेसागत सुरक्षा गर्न आजपाको माग। कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्की नै निरन्तरता, बागमतीमा कुरा मिलेन। बढ्दो तनावप्रति साझा चिन्ता, आपसी सद्भाव कायम गर्न अपिल। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्ना विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले देशका मधेस केन्द्रित जिल्लामा भएको पछिल्लो घटनाबारे सम्बोधन गर्दै राज्यमा थप जिम्मेवार बन्न प्रतिबद्धता जनाएका छन्। बिहिबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वसँग निरन्तर संवाद भइरहेको पनि बताएका छन्। परिस्थिति सामान्य गर्न केन्द्रीय तहमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। उनले भने, स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह वा घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगराउन अनुरोध पनि उनले गरेका छन्। सरकारी निकायबाट जारी भएका आधिकारिक सूचना मात्रै विश्वास गर्न अनुरोध गर्दछु, प्रधानमन्त्री बालेन शाहले भनेका छन्। प्रत्येक नागरिकको जीवधन जोगाउनु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व रहेको उनको भनाइ छ। उनले प्रतिबद्धता जाहेर गर्दै भनेका छन्, आगामी दिनमा पनि राज्य थप सतर्क र जिम्मेवार बन्नेछ। प्रधानमन्त्री बालेन शाहले सुनसरी लगायत मधेसका विभिन्न जिल्लाहरूमा भएका घटनाको छानबिन निष्पक्ष र पारदर्शी हुने बताएका छन्। बिहिबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध भएको जिकिर गरे। म विश्वास दिलाउन चाहन्छु, यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ, प्रधानमन्त्री बालेनले भने। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। सुनसरीमा भएको घटनाको विरोधमा चर्किँदा बिहिबार मध्य प्रदेश अशान्त रह्यो। दिनभर विभिन्न संगठनको प्रदर्शनको क्रममा सिराहाको गोलबजार, लहान, धनुषाको जनकपुर सहितका स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप भयो। त्यस क्रममा सिराहामा प्रहरीको गोली लागेर सिराहामा एक किशोरको ज्यान नै गयो, अर्का गम्भीर घाइते भए। धनुषामा पनि ढुङ्गामुढा तथा आक्रमणबाट एक बालबालिका सहित दुईजना घाइते भएका छन्। धनुषा र सिराहामा झडपमा परेर 19 जना सुरक्षाकर्मी समेत घाइते भएका छन्। सिराहामा आगजनी समेत भएको छ। आन्दोलन उग्र बनेपछि जनकपुर धाम स्थित सिराहामा कर्फ्यू आदेश र पर्सामा निषेधाज्ञा आदेश जारी गरिएको छ। पर्साले कर्फ्यू जारी गरेपछि पनि गोलबजार नगरपालिका 4 स्थित क्याम्पस रोड क्षेत्रमा प्रहरीको गोली लागेर धनगढीमाई नगरपालिका तुलसी हाई निवासी रामवृक्ष यादवका अन्दाजी 15 वर्षीय छोरा गणेश यादवको मृत्यु भएको छ। उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको घाँटीमा गोली लागेको थियो। गोली लागेर घाइते भएका धनुषाको धनुषा धामका सुभाष ठाकुरलाई स्थानीय अस्पतालबाट थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गरिएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश सरकारले सुरक्षा निकाय, स्थानीय तह तथा सम्बन्धित निकायसँग आवश्यक समन्वयन गरी सम्भावित सुरक्षा चुनौतीको समयमै पहिचान, रोकथाम तथा प्रभावकारी व्यवस्थापन गर्न प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। प्रदेश सरकारले शान्ति, सामाजिक सद्भाव, धार्मिक तथा सांस्कृतिक सहिष्णुता कायम राख्न सबै राजनीतिक दल तथा संघ संस्था, धार्मिक गुरु, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, नागरिक समाज, सञ्चार माध्यम, निजी क्षेत्र तथा आम नागरिकलाई संयमता, जिम्मेवारी र सहयोगको भूमिका निर्वाह गर्न अपील गरेको छ। त्यसैगरी सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट अपुष्ट, भ्रामक वा समाजमा दोष, हिंसा तथा सार्वजनिक अशान्ति फैलाउन सक्ने प्रकृतिका सूचना वा सामग्री प्रकाशन तथा प्रसारण नगर्न आग्रह गरिएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। सुनसरीको घटना 4 दिनपछि प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठक तराई मधेसमा पछिल्लो समय देखिएको घटनाक्रममा केन्द्रित रह्यो। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा विशेष गरी सुनसरी घटना कसरी भयो, गोली कसरी चल्यो, त्यसपछि उत्पन्न परिस्थिति, सुरक्षा चुनौती लगायतका विषयमा छलफल भयो। बैठक सकिएपछि परिषदका सदस्य बीच समेत रहेका रक्षा सचिव केदारनाथ शर्माले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय परिस्थितिको समेत विश्लेषण र समीक्षा गरिएको बताए। राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय घटनाको विश्लेषण गरियो। बाहिरी परिस्थितिको समेत विश्लेषण गर्दै आगामी दिनमा यस किसिमका घटना घट्न नदिन सरकारवाला निकाय, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वयन गरेर अघि बढ्ने विषय उठो। रक्षा सचिव शर्माले भने, राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकार, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव रहने व्यवस्था छ। बैठकमा सबै उपस्थित थिए। राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय घटनाको विश्लेषण गरियो। बैठकमा प्रधान सेनापति अशोक राज सिगदेलले सुनसरी लगायतका तराईको घटनाक्रमबारे विश्लेषण गर्दै त्यसपछि हुन सक्ने राष्ट्रिय सुरक्षा चुनौतीको विषय उठान गरेका थिए। कर्फ्यू जारी भएका जिल्लाहरूमा भने नेपाली सेनाले सुरक्षा कमान्ड परिस्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको उल्लेख गरेका थिए। सिराहाको गोलबजारमा तनाव बढ्दै गएको छ। बिहिबार बिहानैबाट यहाँ दुई समूहबीच सुरु भएको झडप उग्र बन्दै गएको हो। प्रशासनले यहाँ दिउँसोबाटै कर्फ्यू लगाएको छ। अहिले नेपाली सेना सहितको सुरक्षा टोली सडकमा छ। प्रदर्शनका क्रममा एकजनाको निधन भएपछि अवस्था झनै तनावग्रस्त बन्न पुगेको हो। अवस्था नियन्त्रणमा लिनका लागि प्रहरीले केही सेल असुर ग्यास प्रहार गरेको थियो। अहिले पनि आगजनी र प्रदर्शनको क्रम भने रोकिएको छैन। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा हाम्रो देश र विदेशका नयाँ र ताजा समाचार ल्याएर म तपाईँहरूमाझ उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।